ऊ सामु छ भने उसका आँखामा निहालेर हेर्नुहोस्। यदि ऊ दूरमा छ भने आँखा चिम्लेर आफ्नै मुटुमा खोज्नुहोस्, त्यही हुन्छ माया। भन्ने कुरा कार्यक्रमलाई माया गरी प्रतीक्षारत मनमुटुमा सलाम। जताततै प्रेम दिवसको लहर छाएको छ अनि हाम्रो मन मस्तिष्क तिनै प्रेमले भरिएको छ। आज त्यही प्रेमको विषयमा हामी सुन्नेछौँ। प्रेम कसलाई हुन्न र प्रेम कहाँ हुन्न र प्रेम। बच्चा आफ्नी आमालाई छातीमा लात हान्दै काखमा लुटुपुटु गरिरहन्छ। लात हान्ने तागत धेरै आओस् भनेर आमा अमृतमय स्तनपान गराउँछन्। प्रत्येक धाराहरूमा ममता पनि बगिरहेको हुन्छ। कहिलेकाहीँ आमा आफ्नो बच्चालाई मायालु झापड हान्छ र बच्चा आमा भन्दै रुन्छ। यही हो माया। लडाईँमा सिपाहीले दुश्मनको मुटुमा वार पार गोली हान्छ। आफ्नै आँखा अगाडि फतफताउँदै मुखबाट तातो रगतको भेल बगिरहेको देख्दा बन्दुकधारी सिपाहीको मन पनि अमिलो हुँदो हो। आखिर माया त माया हो। घरको बिरालो कतै हराउँदा मात्र पनि पीर लाग्छ। पाङ्ग्रे कुकुर नभुकेको साँझ निन्द्रा पर्दैन। कोठाको ऐना फुटेको दिन मुहार सबैभन्दा निन्याउरो हुन्छ। भौतिक अभौतिक सबै चिजको सबैलाई सबैको माया हुन्छ यहाँ। मायाको शक्तिशाली जालोमा बुनिएको सम्बन्ध र हाम्रो संसार, ब्रह्माण्डका सबै पिण्डहरू मायाको बलले एक अर्कालाई तानिरहेका हुन्छन्। माया यस्तो शक्तिशाली चिज हो, त्यसको बसमा रह्यौ भने आनन्द, आफ्नो बसमा पार्न खोज्यौ भने आफैलाई कष्ट। किनकि माया अपार छ, माया विशाल छ, माया अनन्त छ, माया तपाई हाम्रो नाप तौल भन्दा पर छ। मलाई मेरो गुरुको भनाइ याद आयो। उहाँ भन्नुहुन्थ्यो, तिमी तिम्रो आफ्नो दम्पतिलाई यति माया गर्नु कि दुनियाँले डाहा गरून्, खाँदा बस्दा हिँड्दा जे गर्दा पनि सँगै, अझ सास फेर्दा पनि सँगै रहनु। म अब के बुझ्न सक्थे र? यथार्थ यो हो, सँगै रहनेहरूले मात्र माया गर्दैनन्। एउटै थालमा खाने र सिरानी साट्ने मान्छे पनि त शत्रु बन्न सक्छ नि, होइन र? माया त मनमा हुने हो, मुटुमा हुने हो। पृथ्वीको उत्तरमा बस्नेले दक्षिणकोलाई माया गर्छ, दिनको मान्छेले रातको मान्छेलाई माया गरिरहन्छ। बस आपसमा विश्वास जरुर हुन्छ। त्यसै पनि विश्वासको सानो तारमा उनिएको माया धेरै हल्लाउन हुन्न, चुडिएर आफै खस्न सकिन्छ। किनकि माया गर्नेहरूले नै मायालाई कमजोर बनाइराखेका छन्। मुठीमा अटाउन चाहन्छन् माया गर्नेहरू। मायाको अनेक रूप दिन्छन् अनि परिभाषा र परिधिहरू तोक्छन्। तपाई हामी त्यति साघुरो छैनौँ पक्कै, तर मायाको दुनियाँमा अटाउने होइन, मायाको सानो हिस्सा पनि हामी महसुस गरिरहेका छैनौँ। किन? सतहमा जिन्दगीलाई डोर्याउनेले गहिराईको अनुभूत कहाँ गर्न सक्छ र? मायाको सानो अंश मात्र हो व्यवहार। जिन्दगीभरि क्रिया र अन्तर्क्रियामा विवाद गरिरहे मायाको मिठास कहिले पाउने हामी? म मनमा नै प्रश्न गर्छु, मेरो आमा बुवाले मायाको अनुभूति कति पाए होला? समाजको नियम भन्दै अपरिचित मानिससँगको सम्झौतावाला सम्बन्धमा उहाँहरूको जीवन गुज्रिएको देख्दछु। मलाई लाग्छ एकले अर्कालाई कहिल्यै माया गर्न पाएनन्, माया गर्न सकेनन्। माया गरे त केवल सन्तानलाई गरे। म छर छिमेकलाई पनि हेर्छु, त्यस्तै पाउँछु। सायद सम्झौताहरू नै मायामा बदलिँदै जाँदो हो, नत्र श्रीमानको मृत्युमा एउटी महिला किन पागल हुन्छिन् अनि श्रीमतीको मृत्युमा किन पुरुष भौतारिन्छन्? यस्तो पनि लाग्छ सबैको आफ्नो सोचाइ अनुसारको माया सबैलाई हुन्छ अनि सबैले गर्छन् पनि। जे होस्, मायाको संसारमा सबै उस्तै हुन्छन्। कथा फरक होला, भोगाई फरक होला, अनुभूतिको गहिराई फरक होला, सम्बन्धको प्रगाढता फरक होला, तर मायाले सबैलाई एकै सूत्रमा बाँधिदिन्छ। जहाँ उसको दुख्छ आफ्नो त्यही दुख्छ, जहाँ उसले प्रफुल्लित मातको आभास पाउँछ आफ्नो पनि त्यही आभास मिल्छ।
आखिर सबैको अन्तर्हृदय एउटै हो। मायाको तरङ्गले एक अर्कालाई उस्तै गरी चलाइरहेको हुन्छ, जसरी समय सबैका लागि एकै नाचका हुन्छन्। उता पीडा हुँदा यता दुख्छ, यता आँखा रसाउँदा उता आँसु बग्छ, उता मुस्काउँदा यता हाँसोको छिट्का छुट्छ, यता मुटु चल्दा उता धड्किन्छ। उसले आफ्नो हृदयमा कसैलाई सजाउँछ अनि बदलामा त्यसले आफ्नो हृदयमा उसैलाई राज गराउँछ। एकले अर्काको हृदयभित्र आफूलाई सधैँ देख्दछ। सायद यही त होला माया। आज एउटा यस्तै सफल मायाको कथा लिएर आएको छु। आशा छ अन्तिम समयसम्म सुनेर साथ दिनुहुनेछ। अनामनगर मेरो बसाइ, चाबेलमा काम गर्थे। भर्खरै एउटा भिडियो निर्माण गरेका थियौं। म त्यही भिडियो सम्पादक थिएँ। मेरो दैनिकी त्यस्तै थियो। सम्पादन र डबिङ धमाधम भइरहेको थियो। एउटा महिला आवाजको जरुर भयो हामीलाई। एउटा मान्छे सम्पर्कमा आयो। साथीले कामको लागि भेटघाट गरौँ भनेर बोलाएको रहेछ, तर मलाई थाहा थिएन। भिडियो सम्पादन त्यत्तिकै पनि झन्झटिलो। म त्यही झन्झटमा भुलिरहे। मेरो साथी र त्यो केटी गफमा मस्त थिए, म आफ्नै काममा व्यस्त थिए। केही बेरपछि खाजा खाने सल्लाह भयो। थुक्पा र चिया त्यही मगायौं र सबैले खायौं। चिनजान भयो। म पहिलो भेटमा कोहीसँग छिटो क्लोज हुन सक्ने विशेषता नभएको केटो। उनी सानै कुरामा धेरै हाँस्ने केटीमध्ये एक लाग्यो। म प्राय अरूलाई सानोतिनो कुरामा बङ्ग्याएर ठट्टा गरिहाल्ने मान्छे। प्रत्येक मेरो कुरामा उनको हाँसो रोकिन गाह्रो थियो। म झन ठट्टा गरेर उनको हाँसोको मजा लिउँ भनेर मौका छोप्न खप्पिस। अब एउटै टिममा काम गर्ने कुरा भयो, तर को हो, कहाँबाट, केही थाहा थिएन। जे होस्, मान्छे रमाइलो अनि आफ्नो इच्छाप्रति मरिमेट्ने प्रकृतिको मैले सहजै अनुमान गरे। बेलुका कोठा पुगेर फेसबुकमा उनको नाम खोजे, चिने, तर बोलिन। उनको नजरमा नराम्रो हुन मन लागेन मलाई। भोलिपल्ट उही हाम्रो काममा म व्यस्त थिएँ। साथीहरू मलाई काममा सहयोग गरिरहेका थिए। दिउँसो फेरि भेट्न आइन्। चिन्जानको दोस्रो दिन गहिरो नै भयो। हाम्रो टिममा एकजना बहिनी पनि थिइन्। मेरो ठट्टा बुझिहाल्ने भएकोले बहिनीले उनीसँग जिस्काउने बहानाले थुक्पासँगै खाने जबरजस्ती गरिन्। त्यसै भयो। थुक्पाको सुरुपसँग सबैले एक अर्कालाई गफ दिने क्रम चल्दै थियो। मैले पुरानै डायलग बोले, होइन नि, जुठो खायो भने माया बस्छ रे। त्यतिकैमा उनले बोलिहालिन्, बसे बसोस् न त, के भयो र, म भन्दा बढी ठट्टा गर्न सक्ने रहेछ। ख्याल ख्यालमै उनले एक चम्चा उनको थुक्पा खुवाइन् र मैले पनि सहजै खाएँ। त्यो दिनदेखि राम्रै चिनिसकेको थिएँ उनलाई। बेलुकी मैले फेसबुकमा कुरा गर्ने कोसिस गरेँ। कुरा हुँदै थियो। छड्के पाराले मेरो कुरा देखाइरहे। साथमा काम र भविष्यको इच्छा सम्बन्धी बोलिरहे म। उनी राम्रो गायिका र कार्यक्रम प्रस्तोता रहेछन्। काममा धेरै अब्बल र आफ्नो इच्छा शक्तिलाई पूरा गर्नै पर्छ भन्ने स्वभावको उनी मसँग राम्रै बोल्न थालिन्। कुरा गर्दै जाँदा उनको प्रकृतिले मलाई अझ नजिक हुन मन लाग्यो। सानै कुरामा दिल खोलेर हाँस्ने उनको हाँसोले पहिलो दिनमै मेरो हृदयको जेलमा उनी आफू स्वयं नै कैदी बनी बसिसकेको आभास भइरहेको थियो। उनको मनपर्ने खाजा थुक्पा भएको बताइन्। साँच्चै चिसो यामको मौसममा उनीसँग थुक्पा खाँदै गफिनु मेरो लागि एउटा उदेक लाग्दो मौका भइरह्यो। चिनजान भएको पाँचौं दिन अनामनगरको पिक स्टुडियोमा गायिका दिपा लामासँग मेरो साथीको गीत रेकर्डिङको काम थियो। स्टुडियोमा भिडियो खिच्ने अनुरोध आयो मलाई। म अरू काममै व्यस्त थिएँ, तर उक्त स्टुडियोमा उनी पनि आउने कुरा थाहा पाएपछि मैले सजिलै साथीको कुरालाई स्वीकार गरेँ र स्टुडियो पुगे। झन्डै 3 घण्टा रेकर्डिङको भिडियो खिच्ने क्रममा हामी निकै नजिक भइसकेका थियौँ। साँझ पर्दै थियो। फर्किने बेलामा ट्याक्सी समेत पाउन गाह्रो भयो। हामी आधा बाटोसम्म हिँडेर जाने सल्लाह गर्यौं र सबै बाटो लाग्यौं। उनी र म हात समाएर हिँड्यौं। थुप्रै कुराकानीको क्रममा हामी नजिक भइरहेका थियौं। प्रत्येक दिनको कुराकानी अनि भेटघाटले एक अर्कामा मायाको अनुभूति हुँदै थियो।
हाम्रो लागि मायाको कुरा गर्न सामान्य बनिसकेको थियो। थाहै नपाई माया बसेछ। उनको अभावमा मात्र थाहा भयो कि साँच्चै माया बसेछ हाम्रो। हामी नजिकिन कति नै लागेको थिएन। काम एउटै, रुचि एउटै, धेरै कुराहरू मिल्न गयो। सधैँ भेटिरहन, सँगै बसेर थुक्पा खाइरहन मन लागिरहन्थ्यो। उनको परिवार पनि काठमाडौँमै रहेछ। सधैँ बाहिर निस्किन उनलाई अलि गाह्रो थियो। केही बहाना बनाउनै पर्ने भए पनि हाम्रो लागि त्यति ठुलो बहाना थिएन त्यो, किनभने एउटा सानो बहानाको अगाडि हाम्रो माया कैयौँ ठुलो लाग्थ्यो। केही दिनमा उनको परिवारमा म पनि चिनिए, उनको सँगै काम गर्ने साथी भनेर। अब हामी आफ्नै मायाको छुट्टै दुनियाँमा रमाउन सुरु गरिसकेका थियौँ। एक अर्काको अभाव यति महसुस हुन्थ्यो कि निन्द्रामा पनि आरिसको सपना आउँथ्यो। उनको हर व्यवहार र मलाई नजिक पार्ने शैली साँच्चै जादुमय लाग्छ। उनलाई मन पराउँछु भन्न पाउँदा गौरव पनि लाग्छ। मेरो आमाले भन्दा बढी ख्याल गर्ने, मलाई सम्झाइराख्ने माया पाएको छु र पाइरहँ। थुक्पाबाट सुरु भएको हाम्रो सम्बन्धमा यसरी नै अहिलेसम्म हामी एक अर्कालाई माया गरिरहेका छौँ, सधैँ गरिरहनेछौँ। तपाईँहरूको पनि प्रेम सफल बनोस्। हामी दुवैको तर्फबाट शुभकामना। प्रस्तुत कथा मैले साभार गरेको थिएँ साथी सृजन कुलुङको लेखबाट। तपाईँ आफ्नो हृदयको मान्छेलाई धेरै विश्वास गर्नुहोस्, चाहे खुसीका कुरा चाहे गुनासाका कुरा, सबै कुरा सेयर गर्नुहोस्। तपाईँको हर दिन प्रेम दिवस बनोस्। अर्को अङ्कमा फेरि आउनेछु। त्यतिन्जेलसम्म तपाईँको दिन शुभ रहोस्। मलाई पनि सधैँ माया गरिरहनु है।